So hello and namaste everyone, welcome back to our channel with another new vlog guys.
vlog.
So guys, हामी चाहिँ लखनऊबाट रिटर्न भएपछि हामी चाहिँ भ्लग कन्टिन्यू गर्न पाएन किन म चाहिँ बिरामी भएको थिएँ गाइज। अनि आज चाहिँ हामी गएका छौँ सानोलाई लगेर स्केटबोर्ड खेल्नलाई गाइज। कहाँ हो हल्का?
कहाँ मलाई लाग्छ?
सो गाइज, हामी चाहिँ अब स्केटबोर्ड खेल्न लिँदैछौँ सानोलाई। सो त्योभन्दा पहिला चाहिँ बाइक चाहिँ हाम्रो फोहोर भएको छ, बाइक चाहिँ धुनुपर्ने हुन्छ गाइज।
यस्तो फोहोर भएको छ बाइक पुरै छाडिदिन्छ।
लास्ट टाइम फोहोर धनगढीबाट आएदेखि धोएको छु। कहाँ जाँदैछु?
पारी स्केटबोर्ड खेल्नु।
स्केटबोर्ड खेल्न। सो पहिला जाऊँ बाइक धुन गाइज।
बाइक।
अनि बाइकको कन्डिसन चाहिँ यस्तो भएको छ, धनगढीदेखि आएदेखि यहीँ राखेको थियो बाहिर, पुरै फोहोर भइसक्यो। सो गाइज, अनि छोरोलाई अलिकति चार्ज गर्नुपर्ने थियो अनि एनर्जी ड्रिङ्क दिएँ। सो अब यहाँबाट चाहिँ अब हामी बाइक धुन निस्किन्छौँ गाइज। सो गाइज, अनि छोरो चाहिँ बाइक पुज्दैछन् आफै। सो गाइज, अनि हामी चाहिँ पारी जानुभन्दा अगाडि यहाँनिर चाहिँ अहिले हामीले के देख्यो भने यहाँ चाहिँ अहिले भाइरल पुल पनि छ गाइज। सो यहाँ फोटो सेसनहरू तपाईँहरूलाई खिच्न मन लाग्छ भने यहाँ आउन सक्नुहुन्छ गाइज। सो गाइज, अनि वास पनि अहिले भनौँ न गराउँ भनेको त यहाँनिर बत्ती नै छैन। सो गाइज, पहिला चाहिँ अब छोरीलाई स्केटबोर्ड खेलाउँछु अनि त्यसपछि फर्किँदाखेरि चाहिँ बाइक धुनु पर्ला गाइज। अनि यस्तो हेरेको त बाइकमा तेल नै छैन गाइज। सो गाइज, पहिला चाहिँ यहाँ तेल हालौँ पेट्रोल पम्पमा। चाहिँ सोध्यौँ यतातिर कहीँ रहेछ, यहाँ पारी ऊ त्यहाँनिर स्केटबोर्ड खुलेको रहेछ यो घरमा अरे गाइज। सो चाहिँ अब त्यहाँ जाऊँ गाइज, बाटो चाहिँ ऊ त्यहाँनिर अगाडिबाट छ गाइज। हामी चाहिँ फाइनली साफे बगर स्केटिङ पार्क पुग्यौँ गाइज, यहाँनिर रहेछ होइन। सो तपाईँहरू यो भिडियो हेरेर आउन सक्नुहुन्छ मजाले गाइज। ऊ त्यो चाहिँ पारी साफे बजार गाइज, त्यहाँबाट आएर यो छिपे खोलाको यो पुल छ गाइज। यहाँनिरबाट जस्ट यहाँनिरबाट आएपछि तपाईँहरू मजाले यहाँ पुग्न सक्नुहुन्छ। सो छोरोलाई एकदमै इच्छा थियो नि त, अब धनगढी गएपछि सधैँ खेलिराख्ने, अनि यहीँ भएपछि त मलाई डेली ल्याउने हो नि होइन। अब डेली नआउने छोरो आज भए पुग्छ नि आजलाई नाइ भन्दैछ। छोरो चाहिँ बुट लाउनु थाल्यो अनि मोजा खोलिदिनु लाग्थ्यो, मोजा खोल्दैन रे, खालि जुत्ता मात्र खोल्छन् रे। हजुर ल म खेलाइदिन्छु। हेर सब लोटे। खै छोरो हजुर भाइ हिँड्छ त, हिँड्छ त, चोट लाग्ला। सो गाइज, अनि अहिले चाहिँ छोरोलाई एक्लै छोडिदिएको छु खेल्नलाई, ट्राई गर्दैछन् जे भए पनि, अरू सबै यता खेल्दैछन्। ओ भाइ छोरो चाहिँ त्यहाँ मजाले उभिएछन् होइन। म चाहिँ भनौँ न झेलिसक्यो पुरै, लगभग आधा घन्टा भइसक्यो म उभिए छु, के गरौँ के नगरौँ समातेर बसेको थिएँ। खेल्न चाहिँ एकदमै इच्छुक छन् तर ट्राई गरिरहेको छन् अलिअलि, तर खेल्न चाहिँ गाह्रो भइरहेको छ गाइज। पर्छ गाइज। अनि आजकलको मौसम नि कस्तो गाइज कि पुरै पोल्युसनले होइन गाइज, यो बिहानदेखि घामै लाग्दैन कि, फेरि माथि चाहिँ क्लियर हुन्छ होइन, यस्तो यो बादल धुवाँ जस्तो कि, बादल जस्तो पनि नै धुवाँ, पुरै पोल्युसन भएर नाक पनि दुख्न थाल्छ गाइज, आँखा पनि दुख्छ आजकल। यो स्केटबोर्डको अनर पनि उहाँ नै हुनुहुन्छ होइन। सो गाइज, अब आफै अनर हुनुहुन्छ यहाँको, फेरि गिटार पनि बवाल बजाउनु हुँदो रहेछ, अझ त्यसै माथि बाँसुरी के, एकदमै मन पऱ्यो मलाई चाहिँ। ट्यालेन्टेड हुनुहुँदो रहेछ जे भए पनि। यो ठाउँमा भनौँ न गाइज, जे भए पनि केही नयाँ नै गर्नु भएको छ उहाँले, एकदमै राम्रो काम हो गाइज। सो गाइज सपोर्ट गर्नु होला। अनि यो चाहिँ मैले लोकेसन तपाईँहरूलाई भिडियोमा भनिदिएको छु, सो आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ गाइज। यहाँ स्टार्टिङ भएदेखि त प्याकै छ, ठिक छ, राम्रो काम गर्नु भएको छ। टाइम भयो ल, अब खोल्छ। होइन होइन, पिठा खाइदिन्छ। सो गाइज, अब चाहिँ हामी अब यहाँबाट भाइरल पुल जाँदैछौँ एकछिन। त्यहाँ भाइरल पुलमा भनौँ न अहिले रमाइलो नै थियो भनौँ, सबैजना आइरहेको छन्। अब के कसो छ म गाइज गएर त्यहाँ देखाउँछु तपाईँहरूलाई। सो गाइज, यहीँबाट नि बाटो छ, त्यहाँ जानु पर्दैन, हामीले यहीँबाट सिधै गएर यहाँ तल निस्किन्छौँ। सो केटाहरू भाइ है सब। सो गाइज, अझ हामी यहाँबाट निस्किन थाल्यौँ। छोरीलाई अझ पनि खेल्न मन छ होइन, पुगेकै छैन, अझ खेल्ने बाबा भन्दैछ। अब चाहिँ हामी भाइरल पुल पुग्यौँ। अनि पुलको स्टार्टिङमा चाहिँ यस्तो यो पोस्टर लगाएको रहेछ भाइहरूले, उहाँहरू ऊ भाइहरूको चाहिँ यो लगानी रहेछ गाइज। अहिले पुलमा चाहिँ राम्रो काम गरेछन् गाइज अहिले केटाहरूले। सो जहाँ मैले माथि अनि यस्तो यस्तो झन्डाहरू अनि नेपालको झन् फ्ल्यागहरू पनि लगाएको रहेछन्। पहिला चाहिँ पुलमा त्यति मान्छे भनौँ न उभिन्थेन, अहिले चाहिँ भिडभाडै छ। केटाहरूले के राम्रो काम गरे हुनाले नै हो भनौँ न।
केटाहरूको बिजनेस नै रहेछ क्यामराम्यान भनौँ न। यस्तो घुइँचो छ अहिले चाहिँ गाइज अहिले पुलमा होइन। अब पहिला चाहिँ अब खाली नै हुन्थ्यो, अहिले केटाहरूले त्यहीँ अब फोटोसुटको भनौँ न यो पुललाई भाइरलै बनाइसक्यो अहिले, एकदमै भिड छ यो पुलमा। अनि ऊ भाइ चाहिँ मलाई गाइज, ऊ भाइ चाहिँ मलाई पहिलेदेखि नै चिन्छ क्या, फेरि मेरो सब्सक्राइबर नि हो ऊ भाइ चाहिँ होइन। सो यस्तो राम्रो छ गाइज, अहिले भिडभाड नै छ, फोटोहरू पनि खिचिरहेको छन् सबैजना जो आउँछ। स्पेसल्ली यही पुलको लागि नि धेरैजना आउँछन् कि गाइज अहिले चाहिँ, धेरैजना पुलमा भनौँ न फोटो खिच्नलाई नि। सो लोकेसन नि एकदमै राम्रो छ गाइज, यस्तो राम्रो हावा चलिराख्ने एनी टाइम। तल चाहिँ बुढीगङ्गा रिभर छ, यहाँनिर तल खाजाहरू पाउँछ। अनि भाइ एउटा फोटोको चार्ज चाहिँ कति लिने रहेछ? 20 रुपियाँ गाइज। अनि एउटा फोटोको चार्ज चाहिँ 20 रुपियाँ रहेछ, अनि भिडियोको 50 रुपियाँ अनि भिडियोको रहेछ गाइज। सो केटाहरूले एकदमै राम्रो काम गरेछन् गाइज। अनि यस्तो भनौँ न स्पेसल्ली यही पुल हेर्नलाई भन्यो भने धेरैजना आउनु भएको रहेछ। माथितिर गाडी पार्क गर्दै तल आउँदै हुनुहुँदो रहेछ। रमाइलो भयो त। हजुरको फोटो खिचौँ? ए ल। सो मैले तिमीहरूको फोटो यति धेरै निकालेको छ नि, तिमीहरूले मेरो च्यानल गएर सब्सक्राइब गर्नुपर्छ है फेरि युट्युबमा। अल्कास भ्लग्स छ ल युट्युबमा, युट्युब र टिकटक दुइटैमा अल्कास भ्लग्स छ, सब्सक्राइब गर्नुपर्छ है। गर्ने कि नगर्ने नत्र फोटो पठाउँदैन म फेरि। ल तिमीले नि गर्नुपर्छ। अल्कास भ्लग्स, म तिमीलाई नाम देखाइदिन्छु अहिले। ल एउटा अझ फोटो के भन।
क्यामेराको भन्दा राम्रो फोटो त यो आइफोनमा।
सो गाइज उनीहरूले चाहिँ क्यामेरा भन्दा पनि राम्रो फोटो मेरो लाग्यो। फोटो खिचाउँदा खिचाउँदा मलाई क्यामराम्यान नै बनाइसक्यो। तिमीहरूले मेरो च्यानल सब्सक्राइब नगरेको भए चाहिँ म फेरि फोटो दिँदैन है। ल सो निस्क्यौँ गाइज, अब हामी यहाँबाट निस्किन थाल्यौँ गाइज। रमाइलो भयो यहाँ पनि। अब यहाँबाट अलिकति खाजासाजा खान्छौँ तल, के पाउँछ पानीपुरी चाहिँ चटपट खानु पर्ला। छोरीलाई के खाने बाबा तिमी? ल ऊ भाइ अनि ऊ भाइ उनीहरूले नै चाहिँ यो काम गरेको गाइज। एकदमै मन पर्यो मलाई यो काम चाहिँ। पुरानो लोकेसन फेरि पुग्यौँ हामी त्यहाँ चाहिँ। अझ फेरि यहाँ पानीपुरी चटपट खान्छौँ अनि निस्किन्छौँ गाइज।
अङ्कल एउटा पानीपुरी एउटा चटपटे।
कति खेले? आधा घन्टा कि एक घन्टा खेले?
भगाइदियो त्यो दाइले हल्का बोल्यो।
कति कति रुपियाँ दिएको छ? कति कति दिएको छ?
50 रुपियाँ।
100 दिएको थिएँ, 50मा भगाइदियो त्यो दाइले।
अनि 50-50 रुपियाँ दिएर त्यति धेरै खेल्न पाउँछ, जे पनि आधा घन्टा त खेल्न पायो नि। अनि
आलु। सबै राम्रो छ।
सो गाइज अनि त्यो छिटो सकेला नि, म पनि पहिला बच्चामा गर्थेँ, छिटो सकेला भनेर छिटो छिटो खाँदैछन् यिनीहरू है, कम खान पाउँछु भनेर। मेरो यो तरिका भएन है। पहिला हामी पनि बच्चामा यस्तै गर्थ्यौँ।
ए हजुर घरै।
पानी पर्ने? सो गाइज अब चाहिँ पानी पर्ने जस्तो भएछ, यहाँबाट अब निस्किनु पर्ने हुन्छ। सो गाइज अनि फाइनल्ली घर पुग्यो। अनि भनौँ न रमाइलो भयो आज नि छोरीलाई स्केटिङ खेलाइयो, भाइरल पुल लग्यौँ, पानीपुरी खायौँ, चटपट खायौँ, एकदमै रमाइलो भयो। ड्याडी छोरो घुम्यौँ, एकदम रमाइलो गऱ्यौँ। अनि गाइज अहिलेसम्म पनि यो भ्लग हेर्दै हुनुहुन्छ भने यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गाइज च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइज। सो गाइज अब भनौँ न भिडियो पनि धेरै लामो भइसक्यो, अब त्यति कन्टिन्यू भ्लगलाई गर्न पाइरहेको थिएन म, किनभने चाहिँ भनौँ न बिरामी भयो बिचमा, फेरि मौसमहरू पनि चेन्जेसहरू हेर्न सक्नुहुन्छ गाइज, पोल्युसनले गर्दा नि सबै बिरामी भइरहेछन्। फेरि अब चिसो गर्मीले गर्दा अब भनौँ मौसम चेन्ज हुन कारणले पनि सबै कसैलाई ज्वरो कसैलाई के, त्यसैले म नि बिरामी भएको थिएँ गाइज। सो गाइज आजलाई यति भन्दै बिदा लिन चाहन्छु। अनि भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला, मन परे लाइक गर्नु होला। सो गाइज आजलाई यति नै, bye bye, take care, see you soon in next vlog,